प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन। हवाई तथा लामो दूरीका बस सञ्चालनमा रोक, आतंकित र अनावश्यक भ्रममा नपर्न आग्रह। कोरोना संक्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यका छोड्नेहरूको संख्यामा वृद्धि। टिकट काउन्टरमा भिड, बढी रकम असुल गरिए पनि अनुगमन नै नभएको यात्रुहरूको गुनासो। बाजुराको बुढीनन्दा नगरपालिकाका किसानहरू बगर खेतीतर्फ आकर्षित। बाँझो जमिनबाट आय आर्जनमा ठूलो सहयोग पुगेको भन्दै हर्षित। कोरोनालाई मध्यनजर गर्दै भक्तपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा पनि आइसोलेसनदेखि क्वारेन्टाइनसम्म तयारी अवस्थामा स्वाब परीक्षणका लागि ल्याबको समेत व्यवस्था। र कोभिड-19 संक्रमणका कारण विश्वाक्रान्त 10,000 बढीको मृत्यु, इटालीमा मृत्यु हुनेको संख्या सर्वाधिक, श्रीलंकामा 3 दिने कर्फ्यू। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले चैत्र 10 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाउने बताउनुभयो। ओलीले देशवासीलाई सम्बोधन गर्दै यो घोषणा गर्नुभएको हो।
तपाईहरूकै सहयोगमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित संक्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था, दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। यस अप्ठ्यारो घडीमा पनि त्यस्तै दृढतासहित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले पूर्ण सहयोग र साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यस्तै चैत्र 9 गतेदेखि 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय हवाई उडानमा रोक लगाएको पनि उहाँले जानकारी दिनुभयो। चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगित गरिएको छ। उहाँले सार्क स्तरीय कोभिड-19 आपतकालीन कोषमा 10 करोड रकम सहयोग गर्ने घोषणा समेत गर्नुभएको छ। सीमा नाकामा अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको समेत उहाँले बताउनुभयो। अर्थतन्त्रमा संकुचन आउन नदिन छिट्टै कार्यक्रम ल्याउने समेत उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। कोरोना भाइरस नियन्त्रण र संक्रमण फैलिएको अवस्थामा उपचारका लागि कुनै कसुर बाँकी नराख्ने उहाँको भनाइ छ। सबै प्रदेशहरूमा अस्पतालको व्यवस्थापन र स्वास्थ्य कर्मीहरूको उचित व्यवस्था गरिएको समेत उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन ल्याउन अपील समेत गर्नुभएको छ। अनावश्यक भ्रममा नपर्न र आतंकित नहुन समेत प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। नेपालको राष्ट्रिय ध्वज बाहेक नेपाल एयरलाइन्सले भारतका सबै शहरमा गरिरहेको उडान रोकेको छ। अब भारतको नयाँ दिल्ली, मुम्बई र बेंगलोरमा गर्दै आएको नियमित उडान चैत्र 9 मार्च 2020 देखि लागू हुने गरी स्थगित गरिएको छ। चैत्र 9 गतेदेखि हुने उडान स्थगित गरिएको अवधिभरका लागि टिकट खरिद गरिसकेका यात्रुहरूलाई टिकट फिर्ता गर्दा भुक्तानी गरेको सबै रकम उपलब्ध गराइने पनि बताइएको छ। कोभिड भाइरस नियन्त्रण गर्नको लागि विश्वभर विभिन्न प्रयास भइरहँदा नेपालमा पनि विभिन्न प्रयासहरू भइरहेका छन्। यसै क्रममा जोखिम बढ्दै गएपछि राष्ट्रिय सभाको बैठक नै स्थगित गरिएको छ। शुक्रबारका लागि बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। यसअघि सरकारले 25 जना भन्दा बढी भेला हुने कार्यक्रम नगर्न र भेला नहुन निर्देशन दिए पनि बिहिबार भने बैठक सञ्चालन भएको थियो। कार्य व्यवस्था समितिको सुझावका आधारमा अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित गर्ने निर्णय गरिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिम बढेसँगै उपत्यकाबाट बाहिरिनेहरूको संख्यामा वृद्धि भएको छ। शुक्रबारसम्म 3 लाख बढीले उपत्यका छोडिसकेका छन्। कोभिड-19 को जोखिम बढेसँगै सरकार विद्यालय तथा क्याम्पसहरू बन्द गर्ने निर्णयमा पुगेको थियो। सरकारी निर्णयपछि विद्यालयहरू बन्द भएका छन् भने उपत्यका छोड्नेहरूको संख्या बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले उपत्यका छोडेर जानेहरूको संख्या बढिरहेको बताउनु भएको छ।
अगाडिका दिनहरूमा प्राय समान समानै देखिन्छ।
र हिजोदेखि चाहिँ यात्रुहरू बाहिरिने सङ्ख्या चाहिँ बढेको देखिन्छ र हिजो 12 घन्टाको बिचमै 20-25 हजार ज्यादा चाहिँ बाहिरिएको अवस्था छ भने आज बिहान 6 बजेदेखि अहिले 12 बजेसम्म जम्मा 6 घन्टामा 68,000, यो चाहिँ 68,225 यात्रुहरू चाहिँ बाहिरिएको छ र यसमा सवारी साधन 11,690 वटा चाहिँ बाहिरिएको देखिन्छ। र यसमा यो बाहिरिने नाकाहरूमा विशेष गरिकन नागढुङ्गा अनि फर्पिङ, जगाते अनि साँखु, मुर्खु लगायतका नाकाहरूको चाहिँ हाम्रो यो डाटा हो र यिनै नाकाहरूबाट बाहिरिने भित्री।
बस पार्क तथा काउन्टरहरूमा दशैं तिहारमा जस्तै टिकट काट्नेहरूको भिडभाड बढ्दै गएको छ। विद्यालय बन्द र परीक्षाहरू समेत स्थगित भएपछि सर्वसाधारण धमाधम उपत्यका छोड्न थालेका हुन्। बसहरूले महँगो भाडा लिइरहेको गुनासो बढ्दै गए तापनि अनुगमन भने नभइरहेको सर्वसाधारणले गुनासो गर्न थालेका छन्। बैतडीमा भारतसँग जोडिएका 10वटा सीमानाकाहरूमध्ये जुलाघाट नाका बाहेक सबै अनिश्चितकालका लागि बन्द गरिएको छ। जुलाघाट नाकाबाट दिनहुँ नेपाल फर्कनेहरूको संख्यामा वृद्धि भइरहेकोले नाकामा चेक जाँच कडाइका साथ गरिनुका साथै हेल्थ डेस्क समेत स्थापना गरिएको हुँदा स्वास्थ्य परीक्षणमा समेत सजगता अपनाइएको बताइएको छ।
रोग अहिले फैलिएको छ। यसका लागि चाहिँ अब दशरथचन्द नगरपालिकाले पनि सीमा क्षेत्र महाकाली नदीकै छेउमा भएको झोलुङ्गे पुलको छेउमा हेल्थको चाहिँ डेस्क राखेर अहिले उताबाट इन्डियाबाट भएर आउने जुन यात्रुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले यहाँ परीक्षण गरेर अनि त्यसरी चाहिँ भित्र्याउने गरेको छ। र अहिले
भारतसँग प्रत्यक्ष सीमामा जोडिएको पञ्चेश्वर र शिवनाथ गाउँपालिकाले भने मातहतका सबै ओहोर दोहोर गर्ने ठाउँहरू अनिश्चितकालीन बन्द गरेका छन्। यस्तै जिल्लाको शिवनाथ र पञ्चेश्वरले भने यसअघि सबै ओहोर दोहोर गर्ने ठाउँ बन्द नगर्ने र ठाउँ ठाउँमा हेल्थ डेस्क स्थापना गरी सञ्चालन गर्ने निर्णय गरेका थिए। चेक जाँच गर्ने सरसामान आइसोलेसन कक्षको समस्या रहेका कारण हेल्थ डेस्क स्थापना गर्न नसकिएकाले सबै ठाउँ अनिश्चितकालीन बन्द गरिएको स्थानीय तहहरूले जनाएका छन्। यता दार्चुलाको शैलीशिखर नगरपालिकाले पनिबास र गोकुलेश्वरमा हेल्थ डेस्क स्थापना गरेको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि नगरपालिकाले 15,000 मास्क वितरण गर्ने र प्रत्येक घरमा रुमाल र साबुन पानीले समेत रुमाल र साबुन समेत वितरण गर्ने नगरपालिकाका प्रमुख अमर सिंह धामीले जानकारी दिनुभयो। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्रै मादक पदार्थ सेवन मापासै जाँच गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक भीम प्रसाद ढकालले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिएर मापासै जाँच गर्ने तरिकामा केही परिवर्तन गरिएको बताउनु भएको छ।
एकदम सावधान अपनाउने भन्ने कुरो गरिएको छ र अत्यावश्यक भयो भने मात्रै मापसे चेकिङ गर्ने भन्ने कुरा पनि हामीले भनेको छौँ। र अब मापसे अत्यावश्यक भएमा मात्रै चेकिङ हुने रहेछ भनेर चाहिँ नागरिकहरूले फेरि चाहिँ मापसे हुँदैन भन्ने बुझाइ बुझेर चाहिँ फेरि जथाभावी ड्राइभिङ गर्ने, मापसे गरेर चाहिँ ड्राइभिङ गर्ने कुरा नगर्नुहोस् भनेर पनि म विशेष अनुरोध गर्दछु।
ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा भिडभाड हुन नदिन र सवारी साधनको सरसफाईलाई ध्यान दिन यातायात व्यवसायीहरूलाई समेत सचेत गराएको छ। बाजुराको विकट स्थान बादुकाका किसानहरूले बगरमा परिणत भएको जमिनलाई सदुपयोगमा ल्याएका छन्। वर्षौंसम्म बाँझै रहेको जमिनलाई पछिल्लो समय बगरमा बादुका किसान तरकारी फलाउन थालेका हुन्।
चुलीगाडबाट ल्याएको सिँचाइ कुलो बाढीले बगाएपछि सिँचाइ समस्याले सिंगो जमिन नै बगर बन्यो। कुलो भत्किएपछि जमिन गाई गोरु चराउने र खच्चड भेडाको वासस्थानका रूपमा प्रयोग गरियो। वर्षौं बाझै रहेको जिल्लाको बादु बगरमा हरियाली देखिन थालेको छ। पिसविन सम्पूर्ण परियोजना र समुदायको सक्रियतामा दशकपछि सिँचाइ कुलो निर्माणपछि फेरि खेती सुरु गरिएको छ। वर्षौंदेखि बगर बनेको जमिनमा लटरम्म तरकारी र अन्न बाली फल्न थालेको कृषक धनप्रसाद उपाध्याय बताउनुहुन्छ।
अनि जस पहिला अब धेरै हामीलाई असुविधा थियो, अनि नहरको असुविधा कारणले गर्दा हामीले यसो अब खेती लगाउन पाएका थिएनौँ। धेरै वर्षौँदेखि हाम्रो खेतीहरू बाँझो रहेको थियो। अब त्यो अहिले जो सम्पूर्ण परियोजनाले अब को पहलले गर्दा नहर बनाइदिएर हामीलाई अहिले धेरै धेरै सुविधा पनि भएको छ।
अहिले 100 बढी परिवारले पुनः तरकारी खेती थालेका छन्। कसैले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन् भने केहीले आफूलाई खानका लागि तरकारी लगाउन थालेका छन्। सिँचाइ बनेपछि घरमै रोजगारी सिर्जना भएको अर्का कृषक मनदेवी तिमिल्सिना बताउनुहुन्छ।
पहिला हामीले यो जग्गा बाँझोपन थियो, त्यसपछि हामीले अब यो बाँझोपन जग्गालाई यो संस्थाहरूको सहयोग, यो परियोजना सहयोगले हामीहरूलाई अहिले आफूलाई तरकारी लगाएर आफूले जीवन उपार्जन गरेर आफ्ना बालबच्चालाई पनि कापी किताबसम्मको र हामीहरूले।
बगरको जमिनलाई तरकारी खेती उत्पादनको उर्वर भूमिका रूपमा विकास गर्ने स्थानीयको काममा पनि सहयोग गर्ने बुढीनन्दा गाउँपालिकाले जनाएको छ।
बुढीनन्दा नगरपालिकाभरि वार्ड नम्बर 5लाई अलिकति मिलेको क्षेत्र भएको हुनाले कृषि पकेट क्षेत्र हामीले घोषणा गरिसकेका छौँ र कृषि ज्ञान केन्द्रले 25 लाख रुपियाँ हामीलाई प्रत्यक्ष उपलब्ध गराउने र 25 लाख हामीले जनश्रमदानबाट नै बनाउने गरी एग्रिमेन्ट विषय भइसकेको छ। र यसमा हाम्रो सम्पूर्ण परियोजनाले एउटा ठुलो बृहत ट्याङ्की बनाइदिँदैछ। त्यो मलाई लाग्छ एक महिनाभित्रै हामी त्यो ट्याङ्की सुचारू रूपमा 110 घरधुरीलाई तरकारीका लागि प्रत्येक घरमा पानी पुग्ने, करिसाबारीमा पानी पुग्ने उहाँहरूले त्यो पाइप र ट्याङ्कीको व्यवस्था गरिदिनु भएको छ। र बाँकी कृषि ज्ञान केन्द्र र मैले आफैले भर्खरै नगरपालिकाबाट केही कमी हुन्छ कि भनेर 1 लाख रुपियाँ समूह मार्फत वितरण गरेका छौँ।
तरकारी खेती प्रवर्धन गर्न सके स्थानीयको आय आर्जनमा ठूलो सहयोग पुग्ने देखिएको छ। टिभी टुडे समाचारका लागि बाजुराबाट प्रमित विकको रिपोर्ट।
कैलालीको लम्कीचुहा नगरपालिकामा नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाले लम्कीचुहा र आसपासका नागरिकहरूलाई कोरोना भाइरसबाट नातिन आग्रह गर्दै जनचेतनामूलक कार्यक्रम गरेको छ। रेडक्रस उपशाखाले नगर क्षेत्रमा करिब 10,000 पर्चा पम्पलेटका साथै मास्क समेत वितरण गरेको छ।
रेडक्रस सोसाइटीले रेडक्रस भन्ने बित्तिकै हामी विपदका बेलामा हामी बढी सक्रिय हुने संस्थाका रूपमा पनि हामी परिचित छौँ र यस सन्दर्भमा हाम्रो अघि सचिवजीले भने जस्तै हामी प्राविधिक रूपमा चाहिँ सहयोग त गर्न सक्दैनौँ, तथापि हामी जनचेतनामूलक विभिन्न किसिमका चाहिँ पर्चा, पम्पलेटहरू, पोस्टरहरू विभिन्न ठाउँमा यसलाई चाहिँ वितरण गरेर जनताहरूलाई खास गरी यो रोगबाट बच्नका लागि कसरी सकिन्छ।
लम्कीचुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले जनचेतना जगाउने कार्यमा नगरपालिकाको समेत सक्रियता रहने बताउनुभयो।
गर्न अथवा चाहिँ त्यसलाई जनचेतना जगाउने हिसाबले यहाँहरू आउनुभयो। हाम्रो अस्पतालमा रहेका सेवाग्राहीहरूलाई सेवा अथवा चाहिँ जानकारी गराउने काम गर्नुभयो। तपाईँहरूलाई लम्कीचुहा नगरपालिकाको तर्फबाट यस अस्पतालको अध्यक्षको नाताले तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले कोरोनाबारे सचेतना जगाउन आग्रह गरेसँगै रेडक्रस सहित विभिन्न संघ संस्थाहरूले सक्रियता देखाएका हुन्। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै देशभरका अदालतहरू 2 सातासम्म बन्द हुने भएका छन्। शुक्रबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बसेको पूर्ण इजलासको बैठकले अदालतहरू आइतबारदेखि आगामी चैत्र 22 गतेसम्मको लागि देशभरका अदालत बन्द गर्ने निर्णय गरेको हो। बैठकले बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य नियमित मुद्दाहरूको सुनवाई 2 साता रोक्ने निर्णय गरेको सर्वोच्च अदालतले जनाएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले विश्वव्यापी रूपमा महामारीको रूप लिँदै गएको कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण विरुद्धको तयारीका लागि सक्रियता देखाएको छ। नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा कोभिड-19 को परीक्षण गर्ने ल्याब, एम्बुलेन्स मेसिन यस्तै आइसोलेसनदेखि क्वारेन्टाइनसम्म तयारी अवस्थामा राखिएको छ। नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले कोभिड-19 को संक्रमणलाई गम्भीरतापूर्वक लिएर संक्रमित भएकाहरूलाई छुट्टै आइसोलेसन वार्ड र क्वारेन्टाइनको व्यवस्था गरेको बताउनुभयो।
अलि गम्भीरतापूर्वक लिएका छौँ। हामी यसमा चाहिँ वक्तव्य जारी गर्ने, मौखिक रूपमा भन्ने मात्रै होइन कि हामी एक्सनमै गइरहेछौँ। काममै जाँदाखेरि गर्नुपर्ने चाहिँ अत्यावश्यक र हामीले गर्न सक्ने कुराहरूमा हामी ध्यान दियौँ। त्यसको लागि नगरपालिकाको आफ्नै अस्पताल रहेको कारणले गर्दाखेरि हामीले तात्कालै आजभन्दा हामी 16 दिन अगाडिबाटै कोरोना वार्डै बनाउने भनेर सुरु गऱ्यौँ। केही लागिहाल्यो भने उपचार हस्पिटलमा आयो भने हामी सक्दैनौँ भनेर डाक्टर नर्सहरू भयो भने अथवा बिरामीलाई चाहिँ त्यतिकै छोडेर जान त सकिँदैन।
नेपाल कोरिया मैत्री अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर दिपेन्द्र कुमार रौशनले भयावह रूपमा फैलिएको कोभिड-19 को संक्रमणलाई न्यूनीकरणका लागि बिरामीहरूलाई सतर्कता अपनाउन समेत अपील गर्नुभयो। सघन शहरी तथा भवन निर्माण आयोजना सप्तरीद्वारा राजविराज नगरपालिकामा सञ्चालित सडक तथा नाला निर्माण कार्यमा ठेकेदार कम्पनीले मनोमानी गरिरहेको पाइएको छ। ठेकेदारहरूको मनोमानी विरुद्ध सर्वसाधारणले नै विरोध जनाएपछि निर्माण कार्य गुणस्तरहीन भइरहेको प्रष्ट भएको हो। एक रिपोर्ट।
सघन शहरी तथा भवन निर्माण आयोजना सप्तरीले राजविराज नगरपालिकामा 35 करोड रुपैयाँको लागतमा सडक तथा नाला निर्माण कार्य थालेको छ। तर आयोजनाले निर्माण स्थलमा रेखदेख नगर्दा निर्माण कार्यको जिम्मा पाएका ठेकेदार कम्पनीले मनपरी ढंगले निर्माण कार्य गरिरहेको भन्दै सर्वसाधारणहरूले विरोध गरेका छन्।
हाम्रो के कामै भएको छ भने त कसैले कामै गरेको छैन बुझ्नु पऱ्यो। मैले न शहरी विकासले काम गरेको छ, न तपाईँले बिल अफिसले काम गरेको छ, न हाम्रो वडा कार्यालयबाट के कुरा पहल भएको हामी बुझ्छौँ। काम भयो भने मात्रै हामी बुझ्छौँ कि हाम्रो सबै निकायले काम गरेको छ।
तीनवटा प्याकेजमा नगरभरि कुल 9.6 किलोमिटर सडक तथा नाला निर्माण कार्यको जिम्मा पाएको कान्छाराम जेभीले कतिपय स्थानमा निर्माण कार्य अधुरै छाडेर काम ठप्प गरेको छ भने निर्माण कार्य भइरहेको स्थानमा पनि गुणस्तरलाई ध्यान नदिएको स्थानीयहरू बताउँछन्।
यो काम पनि यहाँ राम्रो चाहिँ भएको छैन। यहाँ हेर्नु गरेको छ।
फोहोर छ, तपाईँलाई मच्छर छ, डेङ्गुको बिमारी सिमारी आउँछ। यति फोहोरमा बच्चाहरू डुब्छ, बच्चाहरू कसरी जोगाउनु? कहिले पानी खाइहाल्छ, कहिले कसरी बिमारी पर्छ।
यता आयोजना कार्यालयले पनि कुनै कुनै ठाउँहरूमा त्रुटि देखिएको स्वीकार गर्दै त्रुटि सच्याउन प्राविधिकहरू खटाइएको जनाएको छ।
हामीले काम गर्नको लागि अब काम गर्ने चरणमा कुनै किसिमको चाहिँ त्रुटि आए देखियो भने हाम्राबाट खटिएका प्राविधिकहरूले चाहिँ त्यसलाई चाहिँ करेक्सन गरिराखेको छ। यद्यपि हामीले बेला बेलामा त्यस ठाउँमा चाहिँ प्रयोग हुने निर्माण सामग्रीहरू चाहिँ गुणस्तरीयता परीक्षण गरेर नै काम गरिरहेका छौँ।
निर्माण स्थलमा होर्डिङ बोर्ड पनि नराखेको तथा कामदारहरूलाई हेडगार्ड पन्जा नै नलगाई काममा खटाउँदा समेत ठेकेदार कम्पनीको लापरवाहीप्रति आयोजनाले ध्यान नदिएको स्थानीयहरूको गुनासो छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। टिभी टुडे समाचारका लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट।
अब आर्थिक समाचार। सुनको भाउ शुक्रबार तोलामा 500 रुपियाँले बढेको छ। सुन भाउ तोलामा 500 रुपियाँले बढेर तोलाको 75,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बिहिबार 1500 रुपियाँ घटेर सुन तोलाको 75,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदी आज तोलामा 20 रुपियाँले बढेर तोलाको 700 रुपियाँमा कारोबार भइरहेको छ। अबदेखि एटीएम लगायत कुनै पनि अनलाइन कारोबार पूर्ण रूपमा निशुल्क भएको छ। नेपाल ब्याङ्कर्स संघ, Development Bankers Association of Nepal र नेपाल वित्तीय संस्था संघले यस्तो कारोबारमा लाग्ने शुल्क अबदेखि पूर्ण रूपमा निशुल्क गर्ने जनाएको हो। शुक्रबार तीनवटै संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै तीनवटा निर्णय सार्वजनिक गरेका थिए, जस अन्तर्गत इन्टरनेट, मोबाइल लगायतका विद्युतीय माध्यमबाट हुने कारोबारमा कुनै पनि शुल्क लाग्ने छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले महामारीको घोषणा गरेको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 10,000 नागेको छ। हालसम्म 2,45,000 बढीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। तीमध्ये 88,151 जना निको भइसकेका छन्। कोरोनाको संक्रमणबाट सबैभन्दा बढी इटलीमा 3,405 जनाको ज्यान गएको छ। इटालीमा 41,000 बढी संक्रमित भएका छन्। यता कोरोना भाइरसकै कारण श्रीलङ्काले देशभरि शुक्रबार साँझबाट लागू हुने गरी 3 दिने कर्फ्यू लगाएको छ भने आगामी महिनाका लागि तय भएको निर्वाचन स्थगित गरेको छ। यस्तै अस्ट्रेलियामा एउटा क्रुज जहाजमा एकजना यात्रुमा कोरोना भाइरस भेटिएपछि सिडनीमा ओर्लिएका 2700 यात्रुलाई छुट्टै बस्न आपतकालीन चेतावनी जारी गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन। हवाई तथा लामो दूरीका बस सञ्चालनमा रोक, आतंकित र अनावश्यक भ्रममा नपर्न आग्रह। कोरोना संक्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यका छोड्नेहरूको संख्यामा वृद्धि। टिकट काउन्टरमा भिड, बढी रकम असुल गरिए पनि अनुगमन नै नभएको यात्रुहरूको गुनासो। बाजुराको बुढीनन्दा नगरपालिकाका किसानहरू बगर खेतीतर्फ आकर्षित। बाँझो जमिनबाट आय आर्जनमा ठूलो सहयोग पुगेको भन्दै हर्षित।
कोरोनालाई मध्यनजर गर्दै भक्तपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा पनि आइसोलेसनदेखि क्वारेन्टाइनसम्म तयारी अवस्थामा, स्वाब परीक्षणका लागि ल्याबको समेत व्यवस्था। र कोभिड-19 संक्रमणका कारण विश्वाक्रान्त 10,000 बढीको मृत्यु, इटालीमा मृत्यु हुनेको संख्या सर्वाधिक, श्रीलंकामा 3 दिने कर्फ्यू। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।